हेलो नमस्ते, welcome back to my YouTube channel. हजुरलाई ससु मनिषाको भ्लगमा फेरि पनि स्वागत छ। अनि सधैँ आइसकेको छु आज पनि नयाँ भिडियो एन्ड भ्लग लिएर। सो आशा छ मेरो युट्युब फ्यामिली सबैजना सन्चै हुन्छ होला। अनि म पनि एकदम सन्चै छु गाइज। अनि आज चाहिँ होइन म चाहिँ आफ्नो जन्मभूमि गाउँ चाहिँ जाँदैछु। म चाहिँ होइन आफ्नो जन्मभूमि गाउँ जाँदैछु होइन। यहाँभन्दा अगाडि मेरो चाहिँ को कोले भ्लग हेर्नुभयो है, त्यहाँभन्दा अगाडि चाहिँ हाम्रो कुल पूजामा गएको थियौँ नि त हामी सबैजना फ्यामिली भएर। अनि त्यहाँभन्दा अगाडि चाहिँ हामी 8-9 वर्षपछि चाहिँ गाउँ गएको थियौँ कि है। अनि 8-9 वर्षपछि गाउँ गएर अनि कुल पूजामा गएको थियौँ नि त। अनि कुल पूजाले चाहिँ मलाई चाहिँ गाउँ जाने जुराइरहेको छ। अहिले चाहिँ लगातार हामी चाहिँ गाउँ गइरहेको छौँ है। सो अनि अहिले पनि एकदम स्पेसल मेरो छ भिडियो चाहिँ, अनि लास्टसम्म हेरिदिनु होला म चाहिँ किन गाउँ जाँदैछु भनेर। अनि म चाहिँ हजुरलाई नेक्स्ट भिडियोमा चाहिँ भनेको छु होइन। अनि आज चाहिँ अब बाबु र म चाहिँ गाउँ जाँदैछौँ। अनि मेरो चाहिँ सनलाई पनि लाने भनेको थिएँ कि आज है। अनि मैले चाहिँ टाइम परिस्थितिले गर्दा नि मैले चाहिँ सनलाई चाहिँ गाउँ लान पाइनँ र म चाहिँ जाँदैछु। अब हेर्नु होला के कस्तो हुन्छ। अहिले आज हतार हतारमा बोलेको छु, बाटोमा गएर बोलौँला है त। सक्षम,
हजुर,
हामी कहाँ जान लागेको हो?
हामी बसमा।
बसमा कहाँ जाने हो?
बसमा गाउँ।
गाउँ। र हामी चाहिँ अब यहाँ डुम्रेमा आएर टिकट काटेर बसेर आएको छौँ। गाडी 1:30 बजेको रहेछ। घरबाट हतार गरेर 12 बजे हिँडेको थियौँ है। अहिले चाहिँ 1:30 बजेको चाहिँ टिकट रहेछ, गाडी जाने रहेछ कि यहाँदेखि गाउँमा चाहिँ होइन। अनि हामी चाहिँ यहाँ कुरेर बसिरहेको छौँ। अनि मैले भन्न पनि पाएको थिइनँ कि है। अनि मैले चाहिँ सनीलाई पनि यहाँ गाउँ लिएर आउने हाम्रो प्लान थियो कि है। तर हाम्रो त कार्य परिस्थितिले गर्दा हाम्रो केही परिस्थिति अनि प्रब्लम भएर नि मैले चाहिँ सनीलाई चाहिँ लान पाइनँ है। अहिले चाहिँ अब फेरि नेक्स्ट टाइम आउँदाखेरि चाहिँ लिएर आउँछु। अब के गर्ने, अहिले ल्याउन नपाएँ नि। अहिले चाहिँ बाबुहरूमा जाँदैछौँ के अरे। अब के के प्लान थियो तर भनेको सोचेको जस्तो केही पनि नहुने कि होइन। त्यही पनि अब हुन्छ, केही हुँदैन, अब ल्याउनु त पाइहालिन्छ नै। अब गाउँ चाहिँ हामी चाहिँ अब बारम्बार यो वर्ष चाहिँ जान पाइरहेको छौँ। एउटा भगवान्ले नै हामीलाई चाहिँ अब गाउँ आइराख है भने जस्तै टाइपले चाहिँ हामी चाहिँ गाउँमा चाहिँ धेरै अब जान आउने जाने कार्यक्रम भइराखेको छ। सो अब एकदम स्पेसल छ, होइन फ्यामिलीहरू सबै उतै होइसिन्छ। अब वहीँ गएर भेटौँला है त।
कसको नाममा बिल छ है?
सो गाइज हामी चाहिँ होइन यहाँ अहिले चाहिँ यहाँ खाजा खान रोकेको छ कि चन्द्रोती भन्ने ठाउँमा है। अनि बाबुलाई सुलाएर हामी चाहिँ यहाँ टोइलेटमा आएको। अनि चन्द्रोतीबाट चाहिँ हामी चाहिँ यता मिरुङ जानुपर्छ भने यता चाहिँ बैपानी छ कि है। अनि यो डाँडाबाट चाहिँ बैपानी जान्छ होइन, हाम्रो मामा घर अजित मम्मीहरूको माइततिर। यो चाहिँ चन्द्रोती, यहाँबाट चाहिँ छानी माइनी जान्छ भने यहाँबाट चाहिँ अब दो बाटो छ, यहाँबाट चाहिँ मिरुङ जान्छ, यहाँबाट चाहिँ बैपानी। ल यतिखेर त वाउ, आफ्नो गाउँ जाने बाटो यसरी पिच भएको देख्दा कति खुसी लाग्ने, यति पिच भइसकेको रहेछ। सो नाइस, आफ्नो जन्म घरमा जान त सरर गाउँ जाने बाटो यसरी पिच भइसकेको रहेछ। ओ my goodness, कति राम्रो भएछ के। So cute, wow. Wow सानो, कति राम्रो पिच भएछ नि बाटो त। त्यो चाहिँ हाम्रो गाउँ हो गाइस। ल आए ए यतिर त ल हामी चाहिँ आइसक्यौँ हाम्रो गाउँमा चाहिँ। कता रोक्यो यो गाइज?
सो गाइज, हामी चाहिँ यहाँ गाउँमा झरिसक्यौँ। हाम्रो बाँके पसलमै हाम्रो गाउँमै यसरी घरहरू पनि यस्तो राम्रो राम्रो बनेका छन्। मैले पहिला हजुरहरूलाई पनि देखाएको थिएँ है। यहाँबाट चाहिँ हाम्रो गाउँ देखिन्छ भने ऊ त्यो चाहिँ हाम्रो गाउँ हो, बानिया गाउँ, मिर्लुङ गाउँ। अनि यो चाहिँ माथिल्लो गाउँ हो। ल हिँड सक्षम।
हिमाल नि देखाएन।
ए कति राम्रो हिमाल देखेको यहाँबाट। आमै ल, यहाँबाट झरेर चाहिँ हामी एकछिन अब यसरी हिँड्नुपर्छ। बहिनी आएको छ लिने, हेर्ने हेलो भन्न। हेलो मेरो बहिनी हो यो चाहिँ। अब सक्षम, यी सक्षम चाहिँ हिँड्छ। पहिला नै आएको थियो है तिमी है? कहाँ आएको हामी?
हामी
आछि ल, हामीले जे होस् मलाई यति खुसी लाग्यो कि होइन, पिच बनिसकेको रहेछ नि। अनि चनौतीबाट आउने बाटो त पिच बनिसकेको रहेछ।
बनेछ त नि।
यति हाम्रो अब यहाँबाट जाने त्यहाँ घरसम्म मात्र हो है। यहाँनिर हामी 5 मिनट लाग्छ त्यहाँ पुग्नलाई, त्यहाँ ठ्याक्क त्यहाँ घर पुग्नलाई है। अनि दमौलीबाट नै आउन मिल्छ नि त यता, अनि डुम्रेबाट नि आउन मिल्छ चन्द्रतीबाट। अनि कस्तो खुसी लाग्यो कि पिच बाटो सर स्कुटरमा आउने हो भने त 45 मिनटमा आइन्छ है।
हामी इसुमा आयो इसुमा
स्कुटरमा आउने भन्थ्यौँ नि त हामी, अनि आउन पाइएन। जे यति खुसी लाग्यो कि मलाई।
इसु
सो फाइनल्ली फेरि म ओइ हाम्रो कुलपूजा भएको कति भयो अरे?
हजुर।
भयो एक वर्ष भयो त नि।
1 वर्ष भयो। कुलपूजाले चाहिँ हामीलाई चाहिँ गाउँमा आउन जुराइराखेको छ नि त, आइराख्न पाएको छौँ के अरे, आइराखेको छौँ। फेरि घर आउन पाइयो आफ्नो जन्मभूमिमा। यसरी रमाएर सक्षम त्यति बेला हिँड्न पनि सक्थेन पहिला आउँदाखेरि, अहिले यति मस्त हिँड्न सक्यो है। अनि घर के अरे घर आइपुग्यौँ नि त अब।
मामा यो के बनायो यो बाटो?
हजुर यो बाटो हो। अब हामी चाहिँ अब एकदम स्पेसल छ हाम्रो अब गाउँमा होइन।
बाटो हामी
अब आइपुग्यौँ। हजुरहरू हाम्रो भिडियो हेरिराख्नु होला, यसरी नै साथ सपोर्ट गरिदिनु होला।
ते हाम्रो अब घर पुगेर
हाम्रो गाउँमा चाहिँ होइन यसरी बाइकहरू पनि चल्दो रहेछ। बाइकहरू चल्दो रहेछ भन्नाले एकदम आउँछ के गाडी त। अब आफ्नो प्राइभेट भए त कति मजाले झन् घरै आउँथ्यो। धेरै सुविधा भएको छ नि पहिले हेर्दै होइन।
हजुर।
यो फेरि यस्तै हो बाबु। ल यहाँ त अटो नि यसरी आउनु रहेछ त। अनि ओए अटो नि आउनु रहेछ त्यसरी। अनि
उसको हो क्या? उता
कति मस्त सबै अहिले त कति व्यवस्था भइसकेछ त नि। अनि चाँडै पुग्ने हजुर सम्झुर, त्यही अटोमा गइसक्यो हुन्थ्यो नि
हजुर म त केही नि भनेन।
हो। अँ त जानु त्यही बाकेसँग त लैदिन्थ्यो नि।
लैदिन्छ नि बाँकेसम्म त।
ए
मामा खाइतो खाइतो।
केही नि हुन्न, हिँड्न सक्यो हौ सक्षम? ल ए हाम्रो यहाँ पसैमा है कस्तो बाँदर आउँथ्यो है पहिला है, अहिले आउँछ आउन नि
ए किन आउँथेन, अस्ति भर्खरै आएर गयो।
मामा यो के
हो। ए ओ यहाँ त खोला पनि सबै उ गरेछ त अहिले त। अनि
खोला
सबै फाँड्यो किन बुख ढुङ्गा झिक्या हो?
खोला
ढुङ्गा झिकेर ऊ रोडमा लग।
ए रोडमा हजुर खोला थियो क्या यहाँ?
मामा खोला खोला।
हेर यहाँ कत्रो खोला थियो। हाम्रो घर आइपुग्यौँ हामी चाहिँ। यहाँ अझै भइरहेको छ यहाँ चाहिँ। घर आइपुग्यौँ हाम्रो। गीता दिदी कस्तो मोटाउनु भएछ नि त।
हाई दाजु
हाई दिदी दर्शन। चाहिँ हामी चाहिँ यहाँ घरमा आएर नि यसरी माम खाँदैछौँ। यता सक्षमले खाँदैछ, मम्मीले, भाउजूले, मम्मी
साइली
दिदी नि आइरहेको छ यहाँ।
सौदा भन्थ्यो भात खाएर। होइन, हात दिइहाल्छ भने ऊ दिदी आउन।
सरत नि भइसक्यो हो। दिदी ए यहाँ टेक्न हुँदैन होला है।
हेलो गाइज, हजुरलाई चाहिँ हार्दिक निमन्त्रणा भन्न चाहन्छु है। हाम्रो चाहिँ श्रीमद् भागवत महायज्ञ सप्ताह महायज्ञ चाहिँ लाग्दैछ। अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ हाम्रो चाहिँ बुवा मुवाको नाममा चाहिँ हाम्रो बुवाहरू ड्याडीहरूले चाहिँ होइन, सबै हाम्रो ड्याडीहरूको चाहिँ चार दाजुभाइ होसिन्छ। चार दाजुभाइ मिलेर चाहिँ यसरी चाहिँ महायज्ञ लाउँदै होसिन्छ सबैजना मिलेर होइन। अनि आज चाहिँ शरद रहेछ, अनि शरद गरेर भर्खर भइसकेको रहेछ। अनि मम्मीहरू चाहिँ यसरी खाँदै होसिन्छ के पूजा है। अनि हामी पनि भर्खर आइपुगेको गाउँमा। अनि यता चाहिँ सबैजना हाम्रो सबैजना मिलेर चाहिँ सबै रेडी गर्दै होसिन्छ है। अनि कति रमाइलो के, कति राम्रो देखेको। अनि हाम्रो चाहिँ यहाँ ठुलो मम्मी आन्टी अनि सानो मम्मीहरू दाईहरू मिलेर यता है जग्गाहरू बनाउँदै होसिन्छ। यता ड्याडीहरू सबै मन्दिरहरू बनाउँदै होसिन्छ। अनि यता रेडी गर्दै होसिन्छ। कति रमाइलो के, मन आनन्द हुने के। मलाई त अहिले त पूजा आजा गर्ने ध्यान मात्र भयो जस्तो हुन्छ कि, पूजा आजामा धेरै हिँडेर होला नि है। यही भजनहरू कीर्तनहरू त्यस्तै मनपर्ने त्यस्तो भएको छ कि है। सो अनि भोलिबाट चाहिँ सुरु हुँदैछ हाम्रो चाहिँ सप्ताह महायज्ञ चाहिँ। सबैजना आउनुहोला मिरलुङ गाउँमा। सो सबैलाई हार्दिक निमन्त्रणा भन्न चाहन्छु। अनि ल गाइज, अब हामी गाउँ आउनुको कारण चाहिँ होइन, अब हाम्रो चाहिँ यहाँ श्रीमद् भागवत महायज्ञ लाग्दैछ कि होइन। हाम्रो चाहिँ बुवा मुवा हजुरबुवा र हजुरमुवाको नाममा चाहिँ हाम्रो चार दाजुभाइ, हाम्रो बुवा ड्याडीहरू, हाम्रो बुवाहरू चार दाजुभाइ होसिन्छ होइन। चार दाजुभाइले चाहिँ मिलेर चाहिँ लगाउन आँटेको हो। अनि योभन्दा अगाडि चाहिँ थान थान लगेको थियो नि त, हाम्रो चार डोरी नै लगेको थियो। अनि अहिले पनि फेरि चार दाजुभाइले नै यसरी मिलेर लगाउनु भएको छ है। कति खुसी लाग्छ नि त, मिलेर यसरी लाउँदै होसिन्छ नि त। अनि अहिले त्यही कारणले नै हामी चाहिँ गाउँ आएको थियौँ। अनि अहिले चाहिँ हाम्रो चाहिँ यहाँ सबैजना मिलेर यसरी काम गर्दै होसिन्छ है। यता सबै यहाँ भाउजूहरूले हो माला, ए कति राम्रो भएछ। ल हाम्रो यहाँ सानो मम्मीहरू चाहिँ हजुर देखेँ हजुर
आमै
सानो मम्मी दिदी कति राम्रो बनाउनु भएछ।
हजुर
अनि यो अनि कति राम्रो काम गर्छ है, सबै रेडी गरेर भ्याइसक्छ रहेछ हाम्रो सानो मम्मीहरू दिदीहरू सबै मिलेर है।
राम्रो हो नि,
अनि कति राम्रो हो नि।
राम्रो भयो। उता सबैजना
ल यहाँ यसरी काम हुँदैछ भने अनि यता नि गर्दै हो।
त्यता अलिअलि यसो
कलशहरू रङ्गाई रुङ्गाई यता नि
मैले यसो अलिअलि
गर्छ यता। अनि यता चाहिँ जग्गाहरू काम हुँदैछ। कति राम्रो रहेछ। खोइ त नि ठुलो मम्मी, ठुलो मम्मी त देखेकै छैन त मैले त।
ठुलो मम्मी म माथि घर जानु हो ठुलो दिदीहरू।
ए हाम्रो यहाँ दिजूहरू होइसिन्छ, सबैले चिन्छे हामी।
पहिले नमस्ते गरेर दिदीलाई दर्शन गर्न अनि बल्ल अनि।
गरिसक्यौँ। अनि हाम्रो दिजू नि आइसक्यो।
यस्तो लाखा पन्जा लाखा
केही नै हुँदैन, आज त यो रेडी गरेको हो नि त। मैले चिनिसक्नु भएको छ किनभने हामी थान थान लाँदै नै मैले चिनाइसकेको छु नि त हाम्रो दिजूहरू भनेर। चारवटा दाजुभाइ चारवटा दिदीहरू हजुर थाहा छ नि फेरि। अनि यहाँ अर्को माइली दिदीले चाहिँ हाम्रो यहाँ यसरी गर्दै होसिन्छ, अघिदेखिको रेडी गर्छ। म नि गर्न मिल्छ
हजुरले मिल्छ गर्न, किन नमिल्ने?
हो?
गर्न मन लाग्यो भने
अनि कहाँ हो त नि दिदी ऊ के अरे होम हाल्ने चाहिँ?
हुमा हाल्ने त बाहिर अहिले होइन, पछि बन्छ। अन्तिमको दिनमा बाहिर।
ए गुरुवासी बन्छ। ए अति राम्रो भएको अहिले हाम्रो।
अहिले के राम्रो र अझ मान्छे आएर यहाँ बस्दा राम्रो।
अनि झिलिमिली छैन
झिलमिली यो खम्मातिर बाँध्ने होला नि।
होइन? झिलिमिली। ए यो बुटा हान्सेको कति राम्रो हो त नि मन्दिर, अति राम्रो भएको भनेको छु मैले अघिदेखिको।
कति राम्रो हो, कति दुःख भयो, दुःख गर्ने
अनि अँ त नि।
होइन, त्यस्तै भयो नि, दुईटाले बात मारे।
अनि के अरे अहिले हाम्रो गाउँमा यसरी सप्ताहमा आइके लाग्दैछ नि त सानो मम्मी दिदी है।
हजुर
हजुर त अब यहीँ बसिरहेको छ, अब हामी त छोडेर गएको। अनि गाउँमा यस्तो कार्यक्रम पहिल्यैचोटि भएको हो कि भएको थियो पहिला नि
गयौँ पहिल्यैचोटि हो, अहिले सप्ताह पहिल्यैचोटि हो ल।
सप्ताह भएको है? कस्तो लागिरहेको छ त हजुरहरूलाई?
रमाइलो, एकदम रमाइलो, खुसी लाखान बा।
सप्ताहमा त हजुर त जान त गइसक्यो होला नि पहिला नि कतै?
गयो नि जान त हाम्रो माइत लाउनु भएको थियो आमा बुवाले सप्ताह।
अँ त नि।
सो म
अन्त गइयो, अनि गाउँमा चाहिँ भएको थिएन।
ठुलुङ्गा लाए
पहिलोचोटि भयो है, सबैजना सामेल भएर उनीहरूले त सम्पन्न गर्न पाए त कति राम्रो।
कति रमाइलो कति रमाइलो कति।
उयो म है आत्तिया जस्तो हुन्छ नि, यो मनलाई पुरै शान्त बनाइदिने के।
आज 3 दिन भइसक्यो यहाँ लाएको। घर गयो आमा, यहीँ आमा लगाइछ।
यहीँ आमा मलाई पनि त्यस्तै भएको त्यहाँ हो साँच्ची नै। सप्ताहमै गएर मात्र बसिराम, त्यहीँ आनन्द सुनिराम।
हामीले 3 फेर लगाइसक्यौँ अनि यस्तै भएर त हो नि।
हो त क्या
जाम जाम जानु लाग्यो है।
ए है दिदीहरूले त है उता।
3 फेर लाउनु दिदीहरूले है।
हाम्रो घरमा त 3 फेर भयो।
ए
एक
भाउजू, अनि यो माला चाहिँ कसलाई हो त फेरि?
गुरुलाई हो एउटा मात्रै, अरूलाई अर्को माला हुन्छ मेन गुरुलाई।
एउटा मात्र मेन गुरुलाई चाहिँ अरू? ए अनि सयपत्रीको छ अरू चाहिँ?
हजुर।
ए राम्रो भएछ, कति राम्रो भएछ। ल ल, अब हामी त आज आएर अब हेर्ने ओहो राम्रो भएछ भन्ने हो। यहाँ त अगाडि गर्नेहरूलाई कति दुःख गरेर यति राम्रो बनाइदिनु भएछ होइन। हामीलाई त अब भर्खर आखा हेर्दा के भयो हजुर, के भन्छेको?
ए ऊ त गाडी कति राम्रो हुन रहेछ कि बुटो भरेको त्यही भएर।
ए होइन, हजुरहरूले त कति दुःख गरेर यत्रो राम्रो वाउ भनेर बनाइदिन्छ हो नि त। हामी त हो त नि, हामी त अब आज आएर हेर्दा त ओहो भनेर यहाँ त अगाडि कति दुःख भयो नि गर्नेलाई।
राम्रो होला भनेर बा कति रमाइलो हो त नि।
त्यही हो। हजुर के भयो? यो चाहिँ जग्गामा राख्ने हो?
कुममा राख बनाउने यो चाहिँ जग्गामा, अनि यहाँ चाहिँ यो चाहिँ गेटमा राख्ने,
हजुर हजुर।
ए गेटमा राख्ने दुईटा।
ए ल ल ल ठुलो मम्मी,
दुईटा चाहिँ।
हजुर
अनि हजुरको दुई शब्द जाछ नि त अहिले। अब सप्ताह माघे हुँदैछ गाउँमा, कस्तो लागिरहेको छ है?
यो दिनभरिको काम सबैको
कस्तो लागिरहेछ भनेको
रमाइलो लाग्छ नि छोरी, रमाइलो लाग्छ।
है? म त नि ठुलो मम्मीहरू काठमाडौँ कहिले आइछ?
हिजो आएको, अस्ति सप्ताह भनेर आएको।
ए सप्ताहलाई भनेर हो त नि। Thank you thank you. Kathmandu हो नि त फेरि हाम्रो ठुलो मम्मीहरू भयो नि नै। ल के भन्छ यसले? मेरो यो चाहिँ मेरो दाइ हो, यो चाहिँ मेरो भाइ हो। ओए काँडीले यस घाँस पख्न, म बोकिदिन्छु है त, आइज न। मेरो बहिनी यसरी घाँस बोकेर उयो बिचरा। भगवत गीता है थिनस्। ए यो चाहिँ अब हाम्रो घर हो, हजुर देखिसक्नु भएको छ, अस्ति पनि देखाएको थिएँ मैले। अनि मम्मीले चाहिँ यति राम्रो बनाइसकेछ। माला पनि भर्खर बिहा हो यो भैँसी।
दुईटा थिएन अनि अस्ति बेच्नु एउटा।
गुरुङ त रमाएर जात्रा गरेको छैन अहिले।
ए के पाडो पाए कि पाडी?
होइन माइला पनि बुद्धि नभएको क्या, अनि अलि भन्नुपर्छ नि, अनि 80,000 भन्थ्यो।
त्यही त नि 90 भने नि हुन्छ भनेको म।
पाडो हो कि पाडी हो यो?
त्यही भनेको त नि
पारी
ए भइहाल्यो त झन्, पाडी त अब बिहाउँछ झन्।
90 भने हुन्छ कि नानी?
के हो यो?
मैसी।
भैँसी त नि।
90 भने खुसी।
यता आऊ त।
लान्थे कि लान्थे।
हे कति रमाइलो हरे कति रमाइलो, हे वनमा चरे मनमा हरे कति रमाइलो, हे कति रमाइलो कति रमाइलो, हे वनमा चरे मनमा हरे कति रमाइलो, हे कति रमाइलो कति रमाइलो, हे वनमा चरे मनमा हरे कति रमाइलो, हे कति रमाइलो कति रमाइलो, हे वनमा चरे मनमा हरे कति रमाइलो, कति रमाइलो कति रमाइलो, हे।
रमाइलो कति रमाइलो। अनि आउँदैन
के अरे सबदाको
हातमा कामा मुखमा रामा
कति रमाइलो कति रमाइलो कति रमाइलो कति रमाइलो
अब त भइसक्यो नि।
कति रमाइलो। ए शब्दको मन्दिर कति रमाइलो, शब्दको मन्दिर कति रमाइलो। हरि हरि
नारायण
जम्मा भएको,
समुदायमा
जम्मा भएको शब्दको मन्दिरमा सबै आउनुहोस्।
गीत गाउनु
शब्दको मन्दिरमा सबै आउनुहोस्।
बल्ल जुटेको।
बल्ल जुटेको।
ल
बसेर उठ्नै भएन।
ल ओ हो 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 ल ढले के हो यो फेरि?
यहाँ गुरुलाई
बालाको छैन।
बाल यता ल गाइस, यता चाहिँ सुत्ने व्यवस्था भएर चाहिँ यो हाम्रो घरमा चाहिँ यहाँ चाहिँ गुरुहरू सुत्ने यहाँ चाहिँ।
यो मैले भने
यहीँ नत्र त्यहाँ धनसरा त पन्सिँदैन भनेको होइन।
यो चोखो हो के जग्गा छ।
ए यता चाहिँ सुत्ने व्यवस्था गुरुहरू। गुरुजी
हजुर
हाम्रो घर यही म जन्मेको भन्।
म जन्मेको घर
गुरुजी सुत्ने भयो छ आज त।
यही घर हो, गुरुजी यहीँ सुत्ने हुनुभएछ। ल धन्य छ।
गुरुजी ड्याडी
ओहो मै सुतम सुतम भए त नि। मलाई थाहा हेऱ्यो पिँढी हेऱ्यो झ्यालबाट, अनि मम्मी यहाँ घुँडा टेकेर भाइ पाउँदाखेरि गरेको मलाई थाहा हेरी
यहाँ सम्झिरहेछ है घुँडै
यो झ्यालमा मैले यहाँ झ्यालबाट हेरेको छु कि, झ्यालबाट हेरेको छु, हेरी यहाँ समातेर हेरेको गरेर गरेर मालोमा पुऱ्याउन बोलाउन गयौँ कि खोइ हामी हो त नि भाइ पाउँदाखेरि।
माइलै सुने माइलै समातेर ठुली मामा चाहिँ राति आइपुग्नु हेऱ्यो गोल हालिदिएर जग्गा हुन्छ
ल ड्याडी कस्तो
खोला
कि जग्गा
आनन्द लाग्दो भयो त नि। अनि घर आँता लौ अब त यहीँ आएर बसेर खेत गरे नि हुने रहेछ, बारी गरे नि।
भयो। यो त भयो तलको चोखो हेऱ्यो फाइबर
सक्षम यो हाम्रो घर।
मम्माको घर हो यो।
तलको ल निकाल त खोइ
साँच्चै नै कति राम्रो बनाइसकेको रहेछ त।
यी मुसेले यहीँ
यो फाइबर मनिषालाई दिउँ नानीको।
काट्यो।
हजुर ल गाउँमा आएर चाहिँ यसरी तातो आगोमा फुकेको भैँसीको दुध खानु चाहिँ छुट्टै मजा हुन्छ। साँच्चै बुबु खाने कि नखाने?
I boo boo.
खाने?
Mama.
हजुर।
वृद्धावस्था हाम्रो त्यसै चिन्ता गर्दै बित्यो नि हरि भजन। कर्कलाको पातामाथि पानी अडे जस्तै, कर्कलाको पातामाथि पानी अडे जस्तै, संसारको प्राणीहरू अडेकै छन् त्यस्तै, संसारको प्राणीहरू अडेका छन् त्यस्तै, आखिरीमा छोड्नु पर्ने जीवन यो के छ नि, हरि भजन कहिले नभुला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला। हे आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुला, हरि राम भजन कहिले नभुला।
गाइज आजको लागि चाहिँ यति नै होइन। अनि अब चाहिँ भोलिको भिडियो चाहिँ एकदम राम्रो आउँछ, एकदम राम्रो एकदम आनन्दको भिडियो चाहिँ भोलि चाहिँ आउँछ होइन। आजको भिडियो के कस्तो भयो, मैले चाहिँ सिम्पल एडिट यत्तिकै भिडियोहरू क्लिप एड गरेर मात्रै हालेको छु होइन। अब यो भिडियो चाहिँ आज एडिट गरेको छु, अब आज चाहिँ अपलोड गर्न भ्याउँदैन किनभने नेटवर्क यहाँ छैन नि त, भोलि बिहान मात्र अपलोड गर्छु यो चाहिँ। अनि thank you so much for watching our video, bye.